नमस्ते, आज म तपाईहरुलाई नेपालको ई पासपोर्टको फर्मको बारेमा बताउन गइराखेको छु। योभन्दा पहिले मैले धेरै पासपोर्ट फर्मको बारेमा सुरुमा जब ई पासपोर्ट सुरु भएको थियो नेपालमा, त्यो बेलादेखि नै मैले त्यति बेला पनि ई पासपोर्टमा केही समस्याहरू आएको थियो र त्यो समस्या आउँदाखेरि मैले सबै कुराहरू भनेर धेरैजनाले त्यसबाट लाभ पनि लिनु भएको थियो। र अहिले पनि ई पासपोर्ट त ई पासपोर्ट नै हो, ई पासपोर्ट भन्दा माथि अर्को पासपोर्ट त स्टेप त छैन, किन एमआरपीलाई ई पासपोर्ट बनाइयो र ई पासपोर्टलाई नै अब परिष्कृत गर्दै अपडेट गर्दै जाने हो। र ई पासपोर्टको अहिले केही अपडेट गरेको छ सफ्टवेयरहरूमा अथवा त्यसको एप्लिकेसन जुन हाम्रो अनलाइनको एप्लिकेसन छ, एप्लिकेसन सफ्टवेयर छ, त्यो सफ्टवेयरमा केही चेन्जहरू गरेको छ र पहिलेको भन्दा अलिकति फरक खालको छ। र त्यो फरक खालको भए पनि हामीले त्यसलाई कसरी चाहिँ ह्यान्डल गर्न सकिन्छ भन्ने बारेमा मैले बताउन गइराखेको छु। धेरै कुरा नगरिकन त्यहाँ केही सूचनाहरू पनि छन्, त्यो सूचनाको बारेमा पनि तपाईँहरूलाई भन्नेछु। र हामी चाहिँ सिधै के गर्न जान्छौँ, हामी चाहिँ अब सिधै पासपोर्टको फर्म कसरी भर्ने त्यसको बारेमा सम्पूर्ण प्रक्रियाहरू बुझ्न गइराखेका छौँ। ल साथीहरू सुरु गरौँ र भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला यस्तै खालको महत्त्वपूर्ण टेक्निकल भिडियोको लागि। त्यसको लागि म तपाईँलाई सबभन्दा पहिले स्क्रिनमा देखाउन गइराखेको छु। स्क्रिनमा तपाईँहरूलाई हामीले ई पासपोर्ट भर्नुभन्दा पहिले हामीसँग डकुमेन्ट त हुनु पर्यो, डकुमेन्ट चाहिन्छ र हामीलाई के के डकुमेन्ट चाहिन्छ त्यो बारेमा कुरा गरौँ। मैले ई पासपोर्टको डेमो तपाईँलाई देखाउन गइराखेको छु। हामीसँग नागरिकताको ब्याक साइडको, नागरिकताको फ्रन्ट साइडको, त्यसपछि नेसनल आइडी चाहियो। यदि तपाईँले नयाँ पासपोर्ट बनाउँदै हुनुहुन्छ भने यति भए चाहिँ पुग्छ र तपाईँको इमेल आइडी, मोबाइल नम्बर तपाईँले आफै राख्न सक्नुहुन्छ। यदि तपाईँले लस्ट भएको छ अथवा हरायो, च्यातियो, ड्यामेज भयो, त्यो भएको छ भने तपाईँसँग त्यो पहिलेको पासपोर्टको ओरिजिनल नभए पनि केही फरक पर्दैन, तर कपी चाहिँ हुनुपर्ने हुन्छ लस्ट भएको केसमा। यदि तपाईँले रिन्युअल गर्ने हो भने तपाईँसँग त्यो ओरिजिनल पासपोर्ट हुन पर्यो, त्यो सँगै त्यसको कपी पनि हुन पर्यो र तपाईँसँग मोबाइल नम्बर, इमेल आइडी त भइहाल्छ। यति डकुमेन्ट भइसक्यो। नयाँको लागि तीनवटा डकुमेन्ट र तपाईँको रिन्यू, लस्ट अथवा तपाईँको हराएको, च्यातिएको, ड्यामेज भएको छ भने एउटा पासपोर्टको कपी चाहिँ तपाईँलाई चाहियो। त्यसपछि हामी अब साइटतिर जान्छौँ। ल तपाईँले कुनै पनि क्रोम ब्राउजर खोल्नुहोस्। त्यसपछि म के गर्छु भन्दाखेरि emrds.nepalpassport.gov.np भन्ने खोल्छु। यो चाहिँ हाम्रो पहिलाको पुरानो वेबसाइट हो। अब हामीले यसबाट पासपोर्टको अनलाइन फर्म भर्न सक्दैनौँ। त्यसको लागि हामीले नयाँ ई पासपोर्टको फर्म दिएको छ सरकारले। त्यसको लागि हामी त्यसलाई कसरी सर्च गर्ने त भन्दाखेरि त्यसको लागि तपाईँसँग कण्ठ छ भने सिधै यहाँ गएर नयाँ ट्याब खोल्नुहोस्, त्यो टाइप गर्दा हुन्छ। यदि छैन भने सिधै के गर्नुहोस् भन्दाखेरि नेपाल पासपोर्ट अनलाइन फर्म भनेर टाइप गर्नु अनि नेपाल पासपोर्टको वेबसाइटको फर्स्टमै आउँछ। त्यसपछि तपाईँले केही सूचनाहरू लिनुपर्ने छ भने राजधानी विभागको सूचना भनेको छ, राजधानी विभाग आजदेखि नयाँ प्रणाली लगायतका कुराहरू, सूचनाहरू तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। यो सूचना हेर्न सक्नुहुन्छ तपाईँले, यसमा दिएको हुन्छ र प्रेस विज्ञप्तिका कुराहरू छन्, सबै कुरा हेर्न सक्नुहुन्छ। त्यससँगै हामीलाई यो ई पासपोर्टको फर्म खुलिसकेपछि हामीलाई यहाँ के दिएको हुन्छ भन्दाखेरि यहाँ गएर ई पासपोर्टको लागि आवेदन दिनुहोस् भन्ने एउटा अप्सन हुन्छ। त्यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यससँगै अब हामीसँग अर्को नयाँ सिस्टम आयो, हेर्नुहोस् है। पहिले के थियो हाम्रो EMRDS भन्ने थियो भने अहिले चाहिँ हाम्रो के बनायो त भन्दाखेरि online.nepalpassport.gov.np है। यति भइसकेपछि तपाईँको हामीले यो साइट चाहिँ हामीले यसबाट ओपन गर्नुपर्ने हुन्छ। पहिलाको साइटबाट यो खुल्नेवाला छैन है त। यसलाई मैले क्लोज गरेँ। त्यसपछि तपाईँ जानुपर्ने हुन्छ के छ भन्दाखेरि हामी अहिले नयाँ सिस्टम दिएको छ, पहिलाको फरक थियो, अहिलेको फरक छ। मैले पहिला सिकाउँदाखेरि फरक थियो र हामीले के गर्नुपर्छ, खाता दर्ता गर्नुहोस्, रजिस्टर एकाउन्ट रजिस्टर गर्न सक्नुहुन्छ। यदि रजिस्टर गरिसक्नु भएको छ भने तपाईँले साइन इन गर्न सक्नुहुन्छ। र रिकमेन्ड भनेको यो चाहिँ रिकमेन्ड गरेको छ पासपोर्ट विभागले। त्यसपछि अप्लाई विथआउट एन एकाउन्ट, खाता बिना पनि तपाईँले आवेदन दिन चाहिँ सक्नुहुन्छ, त्यसमा समस्या भएन। र चेक एप्लिकेसन स्ट्याटस, आवेदनको स्थिति, तपाईँले त्यो पासपोर्टको फर्म निकाल्नुभयो र पासपोर्ट फर्म निकालिसकेपछि तपाईँको पासपोर्ट के भयो त, एप्रुभ भएर आयो कि रिजेक्सन भयो कि केही करेक्सन गर्नुपर्ने छ कि, तपाईँले यहाँदेखि एउटा क्युआर कोड हुन्छ र त्यो क्युआर कोडबाट आफ्नो स्ट्याटस चेक गर्न सक्नुहुन्छ। र यति भइसकेपछि म सबभन्दा पहिले तपाईँले त रिकमेन्डेड अथवा रजिस्टरबाट नै तपाईँलाई सिकाउँछु, किनकि एकचोटि यसमा फर्म भर्नुभयो भने कहिलेकाहीँ सर्भर डाउन भए पनि त्यो लगइन गरेर फेरि तपाईँले आफ्नो डेटाहरू फिट गरेर सिधै फर्म निकाल्न सक्नुहुन्छ, अपोइन्टमेन्ट डेट निकाल्न सक्नुहुन्छ है त। अनि हामीसँग कतिवटा स्टेप दिएको छ हेर्न सक्छौँ हामीले। हामीलाई दिएको छ पहिला के भनेको छ, save and continue application later, त्यसपछि छ ट्र्याक सबमिसन एप्लिकेसन, अर्को भनेको छ manage appointment book, digital ticket and application history, त्यसपछि छ रिसिभ इम्पोर्टेन्ट अपडेट। 1 2 3 4 5 भनेर creating an account allow applicant to भन्छ कि हैन। त्यस कारणले गर्दा हामीले अकाउन्ट बनाएर अगाडि बढ्दा बेटर हुन्छ जहिले पनि है त। त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि म के गर्छु, रजिस्टर एकाउन्टमा क्लिक गर्छु। रजिस्टर एकाउन्टमा क्लिक गरिसकेपछि अब हामीलाई के के चाहिन्छ त तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। ठ्याक्क म तपाईँलाई देखाइहालेँ। यहाँ गएर तपाईँले गिभ नेम, आफ्नो नाम, फर्स्ट नेम जे छ, सर नेम भनेको तपाईँको थर लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको जन्म मिति एडीमा भनेको छ र राष्ट्रिय परिचय पत्र भनेको तपाईँलाई कम्पलसरी चाहिन्छ। राष्ट्रिय परिचय पत्र बिना हामीले पासपोर्ट फर्म भर्न सक्दैनौँ। Then तपाईँले आफ्नो पासपोर्ट राख्नुहोस् र पासपोर्ट कन्फर्म गर्नुहोस्। यहाँ तपाईँको इमेल राख्नुहोस्, कम्पलसरी इमेल राख्नै पर्छ। त्यसपछि तपाईँले मोबाइल नम्बर कम्पलसरी राख्नै पर्ने हुन्छ। अनि यहाँ गएर तपाईँले क्याप्चा जुन दिएको छ यो क्याप्चालाई यहाँ गएर टाइप गर्नु। यदि यो क्याप्चा बुझिने छैन भने यहाँ गएर तपाईँले रिफ्रेस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले रजिस्टरमा क्लिक गर्नु र तपाईँको युजर नेमबाट, इमेलबाट तपाईँले सिधै लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नुको फाइदाहरू अगाडि मैले भनि नै सकेको छु। अब हामी सिधै के गर्छौँ, फर्म भर्नतिर लाग्छौँ भन खाता दर्ता गर्न अथवा रजिस्टर एकाउन्टलाई रेजिस्टर गर्नतिर लाग्छौँ। त्यो कसरी गर्ने म बताउँछु। त्यसको लागि तपाईँले नाम दिनुहोस्। यदि तपाईँको नाम के छ, रामबहादुर छ भने अगाडि राम हुनु पर्यो, बहादुर पनि सँगै हुनु पर्यो। अनि सरनेम यदि तपाईँ रामबहादुर केसी हो भने केसी लेख्न सक्नुहुन्छ, थापा हो भने थापा यहाँलाई राख्न सक्नुभयो है त। अब म के गर्छु भन्दाखेरि मसँग जुन फर्म छ त्यसको डिटेल दिन्छु। तपाईँले आफ्नो डिटेल राख्नु होला। मैले डिटेल यो एजुकेसनल पर्पजको लागि बनाइराखेको छु तपाईँहरूलाई। यो डिटेल मैले हाइड गरेको छु। यसरी तपाईँ आफ्नो डिटेल राखिसकेपछि रेजिस्टरमा क्लिक गर्नु। क्याप्चा इरोर आउन सक्छ, क्याप्चा चाहिँ तपाईँले सही टाइप गर्नु होला। अब यहाँ के भन्यो भन्दाखेरि रेजिस्टर सक्सेसफुल भएको छ। अब हामीले के गर्नुपर्छ, युजर नेम र पासवर्ड चाहिँ हामीले टाइप गर्नुपर्छ। त्यसपछि तपाईँले यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ नेक्स्टमा है त। युजर नेममा तपाईँले के गर्नु पर्यो भन्दाखेरि आफ्नो इमेल आइडी टाइप गर्नु। इन्टर your email ID, अगाडि जुन हामीले इमेल आइडी टाइप गरेको छौँ त्यो चाहिँ टाइप गर्नु। यसरी तपाईँ अकाउन्ट बनिसकेपछि माथि युजर नेम टाइप गर्नु, तल आफूले जुन पासवर्ड राख्नु भएको छ त्यो पासवर्ड टाइप गर्नु अनि क्याप्चा राखेर साइन इनमा क्लिक गर्नु। साइन इनमा क्लिक गरिसकेपछि तपाईँको आवेदनको लागि एप्लिकेसन खुल्यो। यहाँ तपाईँ युजर नेम देखाउँछ। युजर नेम देखाइसकेपछि तपाईँसँग तीनवटा विकल्प दिएको हुन्छ। एउटा अप्लाई फर डकुमेन्ट, कागजातको लागि आवेदन दिनुहोस्, my appointment, मेरो अपोइन्टमेन्टहरू आवेदन दिएपछि देखिने हो, अनि my application अथवा मेरो आवेदनहरू भनेको छ। अब हामी के गर्छौँ, अप्लाई फर डकुमेन्ट, डकुमेन्टको लागि अप्लाई गर्छौँ। र एप्लाईमा गइसकेपछि तपाईँले यहाँ दिएको हुन्छ टाइप अफ एप्लिकेसन, पहिलेकै सिस्टम छ, यसमा केही फरक छैन, जस्ट तपाईँहरूले यसमा हेर्नुपर्ने हुन्छ हल्का थोरै ड्यासबोर्ड मात्र यसको सिस्टम मात्र फरक हो। अनि यहाँ गएर फर्स्ट यदि तपाईँले रिन्यू गर्ने हो भने रिन्यूमा क्लिक गर्नु पर्यो, यदि तपाईँ विवरण सच्याउने हो भने करेक्सन गर्ने यसमा क्लिक गर्नु पर्यो, यदि तपाईँले राजधानीको सत्ता अथवा हराएको चोरी भएको यसमा क्लिक गर्नु पर्यो, र रिप्लेस ड्यामेज भनेको सत्ता अथवा राजधानी क्षति भएको, कुनै पानीमा खस्यो, तेलमा डुब्यो, च्यातियो, आगो लाग्यो लगायतका कुराहरू भयो भने हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसको लागि मैले तपाईँलाई पहिले भनेको थिएँ डकुमेन्ट तपाईँले कसरी लिनु भएको छ त्यसमा फरक, त्यसमा भर पर्ने हुन्छ। हामीले डकुमेन्ट के छ, मसँग नागरिकता छ, त्यसपछि नेसनल आइडी छ। नागरिकता नेसनल आइडी मात्र भएको भए नयाँ पासपोर्ट हुन्थ्यो। मसँग के छ, पासपोर्ट पनि छ, यो लस्ट भएको हराएको पासपोर्ट छ, त्यो भएको कारणले गर्दाखेरि म के गर्छु भन्दा लस्टबाट फर्म भर्न सुरु गर्छु है त। तपाईँले जेमा भर्नुहुन्छ त्यसमा क्लिक गर्दा हुन्छ। लस्टमा क्लिक गरेँ मैले। लस्टमा क्लिक गरिसकेपछि यहाँ दिएको छ तपाईँलाई कतिवटा पेजको बनाउने, 34वटा पेजको बनाउने हो कि 66 पेजको बनाउने हो है। 34 पेजको चाहिँ पिएबाट सुरु हुन्छ भने 66 पेजको चाहिँ बिएबाट सुरु हुन्छ। यसमा चाहिँ 66वटा पेज हुन्छ कि एउटा पानाहरू हुन्छ, र यसमा चाहिँ हाम्रो 34वटा पेजहरू हुन्छ, 34वटा पानाहरू हुन्छ। र पहिले चाहिँ यसको रेट फरक फरक थियो र अहिले चाहिँ योभन्दा पहिलेको सरकारले नै बनाएको हो र त्यति बेला चाहिँ 66 पेज लिए पनि 34 पेज लिए पनि पैसा चाहिँ एउटै तिर्नुपर्ने हुन्छ तपाईँले है त। अब हामी के गर्छौँ, यहाँ पढ्नुपर्ने कुरा छ अलिकति, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर के भनेको छ, यो एप्लाई गर्नुभन्दा पहिले यो चाहिँ राम्रोसँग पढ्नु है भनेको छ। यो तपाईँले राम्रोसँग पढ्नुहोस्, त्यसपछि नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ है त। म चाहिँ 34 पेजकै बनाउन चाहन्छु, त्यसपछि नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरी सबै ठिक छ, एग्री गरिदिने। एग्री गरिसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ गएर पाँचवटा चरणमा पासपोर्टको फर्म भर्न सक्नुहुन्छ। पहिलेकै छ, केही फरक छैन यसमा है त। डेमोग्राफिक छ, प्रिभ्यू डकुमेन्ट छ, सपोर्टिङ डकुमेन्ट छ, बुक अपोइन्टमेन्ट छ र समरी छ। पाँचवटा स्टेपमा तपाईँले के छ भन्दाखेरि आफ्नो पासपोर्टको फर्म भरेर सकाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले, किनकि यसमा चाहिँ आइडी बन्यो हैन, आइडी बनिसकेपछि तपाईँले भोलि बिहान जति बेला पनि जति पटक पनि तपाईँको रेकर्ड भइराख्ने भयो। यदि अगाडि तपाईँ आइडी नबनाएर त्यतिको विथआउट आइडी गरेको भए तपाईँको रेकर्ड सिस्टममा अथवा तपाईँले हेर्न पाउनु तपाईँको एक्सेसमा हुँदैन थियो। अहिले चाहिँ आइडी बनाएको कारणले गर्दा सजिलो भयो, त्यही भएर मैले तपाईँलाई आइडी पनि बनाएर अगाडि बताइ नै सकेको छु। अब तपाईँले जस्ट के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ गएर जस्ट तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ गएर तपाईँले सबै भन्छु, फर्म चाहिँ तपाईँ आफै भर्नुपर्ने हुन्छ। म सबै विवरण मात्र बताउँछु तपाईँहरूलाई। पर्सनल व्यक्तिगत विवरणमा नेम, तपाईँको नाम लेख्नुहोस्। नाम भनेको तपाईँ बिचको नाम पनि सँगै लेख्नुपर्ने, जस्तै रामबहादुर छ भने मैले अगाडि भनेको थिएँ रामबहादुर यहाँ लेख्नु पर्यो। अगाडि हामीले त्यो फाइल एप्लिकेसन बनाउन मात्र थियो, आइडी बनाउन। यहाँ चाहिँ सरनेम तपाईँ थर लेख्नुहोस्। यहाँ तपाईँले आफ्नो जेन्डर चुज गर्नु अनि डेट अफ बर्थ एडीमा लेख्नुहोस्। यहाँ आएर एडीमा लेख्दा बित्तिकै विक्रम सम्वत अटोमेटिक आउँछ। त्यसपछि यहाँ गएर नेसनल आइडी निन है, त्यसपछि राष्ट्रियता नेपाली नै हुन्छ, यसमा केही गर्नु परेन, र कन्ट्री पनि नेपाल नै हुन्छ, यसमा केही पनि गर्नु परेन अहिलेको निम्ति। र प्लेस तपाईँको जन्म कहाँ भएको, तपाईँको नागरिकतामा डेट अफ बर्थ जहाँ छ, जुन जुन ठाउँ तपाईँले जन्म भएको, जुन जिल्लामा तपाईँ जन्मिनु भएको त्यो जिल्ला यहाँ चुज गर्नु पर्यो। त्यसपछि माइनरको केसमा भनेको छ, यदि तपाईँ 16 वर्षभन्दा मुनिको हुनुहुन्छ, नागरिकता पाउनु भएको छैन भने बच्चाहरूको बनाउनु पर्ने छ भने चाहिँ तपाईँले फेरि माइनरको जति डिटेल छ यहाँदेखि भर्नुपर्ने हुन्छ, माथि भर्नु पर्ने आवश्यक छैन है त। त्यसपछि म तपाईँलाई लगेर जान्छु कहाँ भन्दाखेरि अब हामी के गर्छौँ, यो माइनरको केसमा हामीले मदर गिभन नेम अथवा लगायतका कुराहरू चाहिँ तपाईँले यहाँ भर्नुपर्ने, यो चाहिँ माइनर केसमा भयो। अब चाहिँ प्यारेन्ट्स इन्फर्मेसनको लागि भनेको चाहिँ हामीले परेन। त्यसपछि यो सबै भरिसकेपछि तपाईँले यहाँदेखि सिधै नेक्स्टमा क्लिक गर्नुहोस् है त। म तपाईँको फर्म चाहिँ भर्दैछु यहाँनिर। ल साथी, एउटा कुरा म तपाईँलाई जानकारी गराउन चाहेँ। यहाँ तपाईँको यो जुन माइनरको भनेको छ, माइनर भन्दा पनि सबै ठुलोले पनि यसमा लेख्नुपर्ने रहेछ, नत्र भए यहाँ नेक्स्ट हुँदैन हाम्रो। किनकि तपाईँले माइनर छ भने तपाईँको त्यो जन्म दर्ताको नम्बर लेख्नु पर्यो। यदि तपाईँ सिटिजनसिप छ भने नागरिकता नम्बर लेखेर यसरी सबै कुराहरू आफ्नो आमाको नाम, बुवाको नाम लेखेर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ गएर सबमिट गर्नुपर्ने हुन्छ। त्यसको लागि नेक्स्ट गर्नुपर्ने हुन्छ। यो सबै चाहिँ तपाईँले यहाँ गएर टाइप गर्नुपर्ने हुन्छ है। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको कन्ट्याक्ट नम्बर भनेको छ, यहाँ चाहिँ तपाईँले कन्ट्याक्ट नम्बर लेख्ने, त्यसपछि यहाँ चाहिँ इमेल आइडी लेख्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ गएर प्रोफिक्स डिटेल भनेको छ, यो प्रोफिक्स डिटेलमा तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर प्रोफिक्स डिटेलमा केही पनि दिएको छैन, यसलाई ओन्ली माइनरको लागि भनेको छ। तपाईँ ठुलो भइसकेपछि अथवा नागरिकता भर्दाखेरि परेन, नेक्स्टमा क्लिक गरिदिनु। त्यसपछि लास्टमा आएको छ हामीसँग प्रिभियस डकुमेन्टहरू हाल्नुपर्ने भनेको छ, पहिलाको डकुमेन्ट राख्नुपर्ने हुन्छ यसमा गएर। र प्रिभियस डकुमेन्टको टाइप भनेको छ, त्यो पासपोर्ट हो भने पासपोर्ट चाहिँ यहाँ टाइप गर्न सक्नुहुन्छ र पासपोर्टको प्रिभियस डकुमेन्ट नम्बर, पहिलाको पासपोर्ट नम्बर टाइप गर्न सक्नुहुन्छ। अनि इस्यु जारी भएको कहिले हो, पछि म्याद सकिने कहिले भएको त्यसको, र त्यसपछि चाहिँ कहाँबाट त इस्यु भएको हो। तपाईँले जिल्लाबाट बनाउनु भएको जिल्लाको नाम लेख्नुपर्ने हुन्छ। फेरि यदि तपाईँले काठमाडौँ बनाउनु भएको हो भने डिपार्टमेन्ट पासपोर्ट लेख्दा हुन्छ है त, त्यो चाहिँ ख्याल गर्नु होला फेरि, नत्र पासपोर्ट रिजेक्सन हुने चान्स चाहिँ बढी हुन्छ त्यस्तो भयो भने। त्यसपछि तपाईँले कहाँ त्यो हरायो, हरायो कहाँ स्टोलन, अनि त्यसपछि स्टोर अथवा त्यो हराएको मिति, यो सबै कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि यसमा नेक्स्टमा क्लिक गरिदिनु। अब यसरी तपाईँ पहिलाको पासपोर्ट सबै डिटेल राखिसकेपछि नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गरेपछि यहाँ डकुमेन्ट अपलोडको सेक्सन आएको छ, अलिकति फरक छ ड्यासबोर्ड, मैले तपाईँलाई भनिसकेको छु पहिलाको भन्दा। यहाँ गएर तपाईँले प्रिभियस पासपोर्ट राख्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर पहिलाको पासपोर्टमा यसमा अपलोडमा क्लिक गर्नु। अनि यहाँ गएर तपाईँले हामीले जुन खालको डकुमेन्ट जहाँ डकुमेन्ट राखेका छौँ पासपोर्टलाई यसमा ओपन गरिदिनु। त्यसपछि सिटिजनसिपको बोथ साइड भनेको छ, यसमा गएर तपाईँले क्लिक गर्नु, फ्रन्टमा फ्रन्ट राखिदिनु। त्यसपछि नेक्स्टमा गएर ब्याक साइड भन्छ है, यसरी नेक्स्ट गर्नुपर्ने हुन्छ। यसमा अपलोड गर्नु, त्यसपछि ब्याक साइड राखिदिनु। हामीसँग दुईवटा फ्रन्ट र ब्याकको पनि भइसक्यो। त्यसपछि म्यारिड सर्टिफिकेट छ भने राख्नु, छैन भने छोडिदिनु। नेसनल आइडीमा जानु, नेसनल आइडीमा गइसके अपलोडमा जानु, अपलोडमा गइसकेपछि नेसनल आइडी क्लिक गर्नु। बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईँको डकुमेन्ट 1 MB भन्दा बढी हुनु हुँदैन। यदि 1 MB भन्दा बढी छ भने यसको सिस्टमले एक्सेप्ट गर्दैन। अब नेसनल आइडीको ब्याक साइड छ भने राख्नु, छैन भने परेन। त्यसपछि तपाईँले अरू पनि डकुमेन्ट राख्नुपर्ने छ भने यहाँ एड गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँ गएर नेक्स्टमा क्लिक गर्नु। यो सबै कुराहरू तपाईँले राख्नुपर्ने हुन्छ है त। त्यसपछि नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गरिसके अब हामी बल्ल अपोइन्टमेन्ट डेटमा आउँदैछौँ। तपाईँले पासपोर्ट कहाँदेखि बनाउने? यदि आफ्नो जिल्लाबाट बनाउने हो भने तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो जिल्लाको नाम यहाँ टाइप गर्नुपर्ने हुन्छ, आफ्नो प्रदेशको नाम टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो जिल्ला चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँले इमर्जेन्सीमा काठमाडौँबाट बनाउने हो भने, काठमाडौँको त्रिपुरेश्वरबाट बनाउने हो भने हामी नेपालमा जान्छौँ भन्दाखेरि बागमती चुज गर्छौँ। त्यसपछि अपोइन्टमेन्ट डेटमा गएर हामी के गर्छौँ भन्दाखेरि यहाँ गएर बागमती काठमाडौँ चुज गर्छौँ र यहाँ गएर डिपार्टमेन्टमा पासपोर्ट चुज गर्छौँ। डिपार्टमेन्ट पासपोर्ट चुज गरिसकेपछि यसमा नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गरेर अब हाम्रो डेट, अब हामी यदि यहाँ डेट छ भने डेट चुज गर्ने, डेट लिने अगाडि जाने। यदि डेट छैन भने हामी कुर्नुपर्ने हुन्छ। यहाँ के छ, एभाइलेबल स्लट के छ, यहाँ 0 छ। आज कति तारिक हो, 25 तारिकको, आज बन्द हुने भइहाल्यो। र भोलिको पनि के छ भन्दा यिनीहरूले खोलेको छैन है त। यसरी भोलिको डेट पनि खुलेको छैन। आज शनिबार हो, शनिबार त डेट खुल्ने कुरै भएन। भोलि तपाईँले के छ भन्दा जुन आइडी बनाउनु भएको छ त्यो आइडी अनुसार तपाईँले राख्न सक्नुहुन्छ। र अर्को फाइदा तपाईँले के भयो भन्दाखेरि यो तपाईँको जति पनि डिटेल राख्नुभयो त्यो सुरक्षित भयो। त्यो सुरक्षित गर्नको निम्ति म तपाईँलाई बताउँछु। यहाँ एउटा ड्राफ्ट भन्ने छ, हेर्नुहोस् है, यहाँ गएर एउटा ड्राफ्ट भन्ने छ। यो ड्राफ्टमा तपाईँले क्लिक गर्नुभयो भने बास। अब के गर्नुपर्ने हुन्छ, जस्ट तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ गएर ड्राफ्टमा क्लिक गरिदिने। ड्राफ्टमा क्लिक गरिसकेपछि तपाईँको जति पनि फाइलहरू हाम्रो छ यहाँ गएर सेभ भएर बस्यो। अब यहाँ गएर होममा जानुहोस्। होममा गइसकेपछि अब के गर्छौँ, हामी सिधै आवेदन दिन्छौँ र हाम्रो चाहिँ लगइनमा छँदैछौँ। लगइनमा गइसकेपछि हामी लस्ट हो, लस्टमा जान्छौँ। त्यसपछि हामीले जति पनि विवरण भरेका छौँ यहाँ गएर हामीले चेक गर्न सक्छौँ। अब यो चाहिँ यदि तपाईँले ड्राफ्टमा सेभ गर्नुभएको छैन भने त्यो कुनै पनि विवरण यहाँ देखिँदैन अनि तपाईँले के गर्नुपर्ने हुन्छ, फेरि भर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि यहाँ विवरण भर्दै जाँदाखेरि सेभ ड्राफ्टमा क्लिक गर्दै जानु यसरी है। सेभ ड्राफ्टमा क्लिक गर्दै जानुभयो भने तपाईँलाई के छ भन्दाखेरि आफ्नो डकुमेन्टहरू सेभ हुँदै जान्छ, ड्राफ्टमा सेभ हुँदै जान्छ। र पछि तपाईँले के गर्न सक्नुहुन्छ, फेरि भोलि यदि आज डेट त पाइएन, फर्म त भरेर राख्यो, भोलि नेक्स्ट नेक्स्ट गर्दा सिधै एप्लिकेसन बुक गर्न, अपोइन्टमेन्ट डेट बुक गर्न पाउनुभयो। र यहाँदेखि तपाईँ के छ भन्दाखेरि यो गएर यहाँ गएर लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि त्यही हो, अब भोलि आएर तपाईँले खोल्नु पऱ्यो, यहाँदेखि साइन इनमा क्लिक गर्ने। हामीले रजिस्टर खाता गरिसक्यौँ। साइन इनमा क्लिक गरिसकेपछि आफ्नो युजर नेम र पासवर्ड टाइप गर्ने अनि क्याप्चा टाइप गरेर साइन इन गर्ने। म गरेर देखाउँछु तपाईँलाई। यसरी हाम्रो के छ भन्दाखेरि हामीले जुन एकाउन्ट बनाएको थियौँ त्यो एकाउन्ट यहाँ खुलेको छ। My appointment हेऱ्यो भने हाम्रो अपोइन्टमेन्ट डेट बुक गर्न सकेका छैनौँ, त्यस कारण यहाँ अपोइन्टमेन्ट डेट बुक छैन। यदि यहाँ राख्न सक्छौँ, छ भने यहाँ हेर्न सकिन्छ, छैन भने मिलेन। यदि तपाईँले आफ्नो एप्लिकेसन स्टाटस कस्तो छ यहाँदेखि माई आवेदनहरू लेख्न सक्नुहुन्छ। तपाईँले जति पनि आवेदन दिनुभएको छ यहाँ गएर देखाएको हुन्छ। अहिले चाहिँ हामीसँग कुनै पनि आवेदन छैन, फ्रेस अकाउन्टमा हुने कुरा पनि भएन। यसरी साथीहरू हामीले अहिलेको डिपार्टमेन्ट पासपोर्टले अपडेट गरेको फर्म, अनलाइन फर्म हामीले यसरी भर्न सक्छौँ। पक्कै पनि साथीहरू भिडियो तपाईँलाई उपयोग लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। र आगामी दिनहरूमा मैले अपोइन्टमेन्ट डेट बुक गर्ने तरिका पनि म तपाईँहरूलाई सिकाउनेछु। र अपोइन्टमेन्ट डेट बुक गर्ने तरिका पनि लगभग सेम हो, एउटै हो, त्यति फरक चाहिँ छैन। यसमा चाहिँ अलिकति सुरक्षित भयो, सेफ भयो र पहिले चाहिँ ऱ्यान्डमली भर्न पाइन्थ्यो भने अहिले चाहिँ मजाले तपाईँले अकाउन्ट बनाएर पनि आफ्नो भर्न सक्नुहुन्छ। त्यो भएको कारणले एउटा चाहिँ मलाई राम्रो लागेको छ। र तपाईँले पनि नेपाल सरकारले जारी गरेको, सुरु गरेको यो नयाँ पासपोर्टको अनलाइन फर्म कस्तो लाग्यो कमेन्टमा लेख्न चाहिँ नभुल्नु होला। आजको भिडियो यति नै।